नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
नमस्कार सम्पूर्णमा। आज यो भिडियोमा म कक्षा 10 को अनिवार्य गणित समूह अभ्यास 1.1 को कन्सेप्ट सोल्युसन लिएर उपस्थित भएको छु। आशा गर्दछु तपाईलाई गणित पढ्नमा पक्कै नै रुचि जाग्नेछ र तपाई सजिलैसँग पाठ गर्न सक्नुहुनेछ। ल सुरु गरौँ। विषय अनिवार्य गणित पाठ 1 सेट्स समूह क्लास 10 कक्षा 10 कन्सेप्ट एन्ड फर्मुला अवधारणा र सूत्रहरू। सेट्स समूह वस्तुहरूको सङ्कलन, कलेक्सन अफ अब्जेक्ट्स, स्पष्टसँग परिभाषित, वेल डिफाइन्ड, अर्थात् स्पष्टसँग परिभाषित वस्तुहरूको सङ्कलनलाई समूह सेट्स भनिन्छ। A collection of well defined objects is called sets. समूहलाई जनाउने तरिका, मेथड्स अफ डिस्क्राइबिङ सेट्स। सूचीकरण विधि, लिस्टिङ मेथड। जस्तै अब यसलाई इक्जाम्पलको रूपमा V equal to middle bracket A E I O U comma लगाएर मिडल ब्राकेट क्लोज। व्याख्या विधि, describing method. Example V equal to middle bracket Majhola कोष्ठ अङ्ग्रेजी वर्णमालाका स्वरहरू वर्णको समूह। समूह निर्माण विधि, set builder method. V equal to X such that X एउटा अङ्ग्रेजी वर्णमालाका स्वर वर्णको समूह हो। दुई समूहको गणनात्मकता, cardinality of the two sets. गणनात्मकता भनेको समूहमा भएको सदस्यहरूको गन्ती गरेर आउने जम्मा सङ्ख्या हो। जस्तै A equal to Majhola bracket small a comma small b comma small c d comma e comma f Majhola कोष्ठ बन्द। यसमा अब गन्ती गरेर हेर्दा 1 2 3 4 5 6, यो यहाँ के छ, नम्बर अफ ए, ए समूहको जम्मा सङ्ख्या 6 रहेछ भनेर बुझ्नुपर्छ। अब हामी केही सूत्रतर्फ लागौँ। केही इम्पोर्टेन्ट फर्मुलाहरू, दुई समूहको फर्मुलाहरू, जस्तै खप्टिएका समूहहरू छन् यहाँ। नम्बर 1मा number of A union B equal to number of A plus number of B minus number of A intersection B. Number 2मा N not A equal to पुरै A, number of A minus number of A intersection B. Number of universal set U equal to number of A union B plus number of A union B को कम्प्लिमेन्ट। यसलाई हामी number of A union B निकालेर number of A union B को कम्प्लिमेन्ट number of A union B को बाहेक जोड्दा हामीलाई पुरै युनिभर्सल सेट सर्वव्यापक समूह निस्किन्छ। भेनचित्र अगाडि दिएमा अब हिसाबमा कुनै कुनै हिसाबमा तपाईले भेनचित्र अगाडि दिएका हुन्छन्, अगाडि बनाउन भनेका हुन्छन्। भेनचित्रबाट हामी number of A union B N not A plus N not B plus number of A intersection B. त्यस्तै number of U universal set लिँदा number of A union B plus number of A union B को कम्प्लिमेन्ट लिनुपर्छ। केही शब्दावली छ हामीसँग, जस्तै कम्तीमा एउटामा पर्ने एटलिस्ट वान भनेर सोधेका हुन्छन्, त्यसको लागि सङ्केत हामी number of A union B निकाल्नुपर्छ। बढीमा एउटा छ भने एटमोस्ट वान भनेको छ भने नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल्ने। कम्प्लिमेन्ट जुनैको निकाल्दा पनि नम्बर अफ युबाट घटाउनुपर्छ, नम्बर अफ युनिभर्सल सेटबाट number of A intersection B घटाउनुपर्छ। अब एउटा मात्र पर्ने भनेको छ, एक्ज्याक्टली वान दिएको छ, एक मात्र दिएको छ भने त्यतिखेर हामी मात्र N not A plus N not B दुइटैलाई add गर्दा हामीलाई एक मात्र को एन्सर आउँछ हामीलाई। अब अलग्गिएका समूह छ भने त बुझिसक्नुभयो होला, अब त्यसमा इन्टरसेक्सनको कुरा हुँदैन। Number of A union B बराबर यो नम्बर अफ युसँगै बराबर हुन्छ। अब number of A union B बराबर number of A plus number of B हुन्छ। यो अलगिएको समूह छ, यसको मात्र पनि त्यही हुन्छ, N not A plus N not B, मात्र र पुरै एउटै हुन्छ। अब अभ्यासतिर जाउँ। अभ्यासमा हामीले अभ्यास 1.1 छ हामीसँग। जस्तै अभ्यास 1.1 छ, त्यसमा छ पहिलो प्रश्न क्वेसन नम्बर 1 कमा समूहहरूको गणनात्मकतालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस्। आफ्नो बुकसँग म्याच गर्नुहोला। क्वेसन यही रहेछ। उत्तर यसको के लेख्नुपर्छ, गणनात्मकता भनेको कुनै पनि समूहमा भएको सदस्यहरूको जम्मा सङ्ख्या हो। जस्तै एउटा समूह ए छ, एमा अब मजौला कोष्ठभित्र यो सूचीकरण विधिमा लेखिएको छ। अघि नै हामीले पढिसकेका छौँ। समूहलाई जनाउने तीनवटा विधिहरू छन्, मेथडहरू छन्। अब यहाँ 2, 4, 6, 8, 10 छ। अब यसमा जम्मा कतिवटा भयो त, 1 2 3 4 5वटा भयो। नम्बर अफ ए हाम्रो कतिवटा भयो, 5वटा भयो। खमा यदि ए र बीमा के छ, ए सबसेट अफ बी भनेको भए number of A union B र नम्बर अफ ए इन्टरसेक्सन बीको मान कति हुन्छ पत्ता लगाउनुहोस्। अब यहाँ तपाईँले बुझ्नुपर्छ, कुनै दुईवटा समूहमध्ये एउटा समूह अर्को समूहको उपसमूह भए, ए उपसमूह बी भए, अब ए भनेको अब ए का सदस्यहरू बीमा पर्छन् हैन, बी ठुलो भयो यहाँ। अब यहाँ ए युनियन बी भनेको ए र बीको सबै कति हुन्छ त, बी ठुलो छ त बी नै हुन्छ। अब ए इन्टरसेक्सन बी भनेको number of A intersection B, A र बीको साझा त ए र बीको साझा त ए ए नै हुन्छ, नम्बर अफ ए हुन्छ। यदि ग नम्बरमा यदि ए र बी एक आपसमा खप्टिएका समूह भए number of A union B बराबरी number of A plus number of B minus number of A intersection B हुन्छ, खप्टिएका भए। घ नम्बरमा समूह ए र समूह बीमा क्रमशः 12 र 8 सदस्य छन् भने समूह ए युनियन बीमा घटीमा कति सदस्य हुन सक्छन् पत्ता लगाउनुहोस्। नम्बर अफ ए युनियन बीमा घटीमा 12 सदस्य हुन सक्छन्। अब यहाँ number of A union B, A union बीको सबै यो 8वटा कति हुन्छ, number of A union B घटीमा 12वटा सदस्य हुन्छन्। क्वेसन नम्बर 2 तिर जाउँ। दिएको भेनचित्रमा एम समूहमा 80 जना, अब यो भेनचित्र दिएको छ, एम समूहमा 80 जना, ई समूहमा 90 जना र दुवै समूहमा नपरेका 30 जना सदस्य भए तलका समूहहरूको गणनात्मकता पत्ता लगाउनुहोस्। अब एन नोट कमा भनेको छ हामीलाई N not M, N not M भनेको हाम्रो कति छ, मात्र एममा हामीले कति छ यहाँ 20वटा छ, 20 लेख्नु हुनु हुन्छ। मात्र ई भनेको 30वटा छ, मात्र एम भनेको हाम्रो 20 प्लस 60 पुरै एम 20 प्लस 60 भनेको 80 भयो। पुरै ई भनेको हाम्रो 30 प्लस 60 90 भयो। नम्बर अफ एम युनियन ई को नम्बर अफ एम युनियन ई भनेको एम र ई को सबै, अब सबै जोड्दा त 20 प्लस 30 प्लस 60 भनेको 110 भयो। यसरी नै हामी अर्को क्वेसनतिर जाउँ।
अर्को क्वेसन छ हाम्रो, number of M intersection E 60 छन्। यहाँ दुईटैको साझा 60, यहाँ साझा भनेको छ, हामीलाई 60 छ। नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट 15 जना छन्, बाहिर छन् 15 जना, त्यो बाहेक भयो। नम्बर अफ you भनेको, अब नम्बर अफ you भनेको हामी नम्बर अफ you यो सर्वव्यापक समूहभित्र परेका सबै सदस्यहरूलाई जोडिदिने हो। 20 प्लस 30 प्लस 60 प्लस 15 गरेर जोड्दा हाम्रो 125 हुन्छ। क्वेसन नम्बर 3 मा यदि नम्बर अफ you बराबर 200 छन् हैन, मात्र एममा 2x, मात्र ईमा 3x, number of M intersection ईमा 60 र नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्टमा 40 भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ हामीले भेनचित्र दिएको छैन, सूत्रबाट जानुपर्छ। नम्बर अफ युमा N note M plus N note E plus number of M intersection E plus number of M union E को कम्प्लिमेन्ट हुन्छ। अब नम्बर अफ you हामीले सुरुमै 200 दिएको छ, 200 राख्ने, मात्र एम भनेको 2x छ, 2x राख्ने, नम्बर अफ ई भनेको मात्र ई भनेको हाम्रो 3x छ, यसको मान 60 छ, यसको मान 40 छ। अब यी 60 र 40 जोड्दा 100 हुन्छ, 100 यता 200 तिर ल्याएर घटाउने, अनि यो 2x plus 3x 5x हुन्छ। अब यहाँ 100 बच्छ, 5ले 100ले भाग गर्दा 20 चोटिमा काट्छ, एक्सको मान हामीलाई 20 आउँछ। यसरी नै अब ख पनि उस्तै उस्तै हिसाब छ, त्यो तपाईहरुलाई होमवर्कको रूपमा बुझ्नुहोला। अब ग नम्बरमा number of A 35, number of A complement भनेको ए बाहेक 25 र नम्बर अफ you को मान पत्ता लगाउनुहोस् भनेको छ। नम्बर अफ ए कम्प्लिमेन्ट भनेको अघि नै मैले भनिसकेँ, बाहेक निकाल्नको लागि युनिभर्सल सेटबाट घटाउनुपर्छ, त्यो चाहिँ नम्बर अफ you बराबर माइनस नम्बर अफ ए हुन्छ। अनि ए बाहेक हाम्रो 25 दिएको छ, नम्बर अफ you थाहा छैन हामीलाई, नम्बर अफ ए भनेको 35 दिएको छ, 35 माइनसमा छ, यता ल्याएर अब यो नम्बर अफ you यता ल्याउँदा माइनस हुन्छ, 25 यता ल्याउँदा माइनस 35बाट माइनस 25 गर्दा त माइनस 60 हुन्छ। अब दुवैतिर माइनस हटाउँदा number of A U equal to 60 हुन्छ युनिभर्सल सेट। त्यस्तै अर्को प्रश्न छ एउटा हामीसँग क्वेसन नम्बर 4 को क। म सबै हिसाबको क क गरिदिन्छु, तपाईहरुले ख ख चाहिँ ख ग चाहिँ होमवर्कमा हुन्छ है त, किनभने उस्तै उस्तै हिसाब भएको कारणले तपाईहरु गर्न सकिहाल्नुहुन्छ। कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र र 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अब हेर्नु त, यसको एन्सर यहाँ मैले बनाएको छु। अ नम्बरमा भनेको छ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। कम्तीमा पनि एक विषय मन पराउने। अब कम्तीमा एक विषय मैले अघि नै सुरुमा भनिसकेका थिएँ सूत्रमा, तपाईँले कम्तीमा एक विषय भनेको छ, कम्तीमा एक विषय। अब यहाँ हेर्नुहोला, कम्तीमा एउटा पढ्ने भनेको number of A union B निकाल्नुपर्छ है त। अब हामी समाधानतिर जाउँ। यसको समाधान यस प्रकार छ। सोल्युसन लेख्नुहोला, हेयर लेख्नुहोला, कमा लगाएर number of U equal to 180 जना हिसाबमा दिएको छ। एन नोट एन, एनलाई नेपाली सङ्केत गरिएको छ, अङ्ग्रेजीलाई ई सङ्केत गरिएको छ। N note E equal to 45 जना र N note N is equal to 45, N note E equal to 60 जना छ। नम्बर अफ एन युनियन ई को कम्प्लिमेन्ट 15 जना र number of N intersection E equal to x जना मान्नुपर्छ, किनभने हामीले भेनचित्र भर्नको लागि दुइटैको साझा भाग चाहिन्छ, त्यही भएर त्यहाँ साझा भागलाई एक्स मान्नु होला। अब अ नम्बरमा उक्त तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्न यहाँ गर्दा उक्त तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा हामीलाई यहाँ एनको समूहको एउटा सर्कल बनाउनु होला, ई को समूहको सर्कल बनाउनु होला, खप्टिएको समूह देखाउनु होला, अनि बिचमा इन्टरसेक्सनको भाग छ, यहाँ एक्स राख्नु होला। अब यहाँ मात्र दिएको छ भने घटाउनु पर्दैन, 45 राख्नु होला, अनि 60 यता, अनि बाहिर चाहिँ बाहेक भनेको बाहिर अब यहाँ 15 राख्नु होला। अब भेनचित्रबाट हामीले हेरेर यहाँ हिसाब गर्न सकिहालिन्छ, किनभने अगाडि भेनचित्र आइसकेपछि हामी त्यही भेनचित्र हेरेर हिसाब यहाँ गर्नुपर्ने हुन्छ। नम्बर अफ you बराबरी अब यहाँ कति छ? नम्बर अफ you भनेको यो आयताकार प्रस्तुतिमा हाम्रो यो समूहभित्र भएका सबै कुराहरू, सबै सङ्ख्याहरू जोड्नुपर्ने हुन्छ। Number of U equal to 45 plus 60 plus X plus 15 equal to कति हुन्छ त? हामीलाई नम्बर अफ you हामीले 180 दिएको छ। यहाँ 180 बराबर 120 प्लस एक्स हुन्छ। प्लस एक्स यता आउँदा माइनस एक्स हुन्छ। 180 यता आउँदा तपाईँले 120बाट 180 घटाउनु होला। यहाँ गल्ती नगर्नु होला, 180बाट 120 नघटाउनु होला। 120 अगाडि छ, त्यही अगाडि राख्नु होला। त्यो यो यता आएपछि जुन सङ्ख्या चेन्ज, साइड चेन्ज हुन्छ जुन सङ्ख्याको, त्यो पछाडि आउँछ। अनि यहाँ उल्टो घट्दा माइनस हुन्छ, दुवैतिर माइनस हटाएर एक्सको मान 60 हुन्छ। र यस प्रकार देयरफोर दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या 60 जना छन् भनेर बुझ्नुहोला। अब हामीलाई यी नम्बरमा कम्तीमा पनि एउटा विषय मन पराउने विद्यार्थीको सङ्ख्या, कम्तीमा पनि एउटा विषय मन पराउने विद्यार्थीको सङ्ख्या हाम्रो यहाँ कति छ त नम्बर भन्दाखेरि अब कम्तीमा एउटा कम्तीमाको लागि number of A N union E निकाल्नुपर्छ। नम्बर अफ एन युनियन ईमा अब बाहिरको सङ्ख्या पर्दैन। 45 प्लस 60 प्लस एक्सको मान अघि 60 निकालेको छ, त्यो 60 जोड्दा जम्मा हाम्रो 165 जना हुन्छ। यसको ख र ग तपाईँहरू यस्तै प्रकारले गर्नुहोला, सजिलो छ, केही प्र्याक्टिस नगरी हुँदैन। तपाईँले आफै पनि अलिकति प्र्याक्टिस गर्दा तपाईँलाई आउँदो हुन्छ हिसाब। क्वेसन नम्बर 5 को क हेरौँ। एउटा समुदायमा 900 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपर्क र 450 जना युवा मञ्च पढ्ने रहेछन्, तर 75 जना कुनै पनि पत्रपत्रिका पढ्ने रहेनछन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। दुवै पत्रपत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। अब यहाँ यसको सोल्युसन हेरौँ। हेर, नम्बर अफ you सर्वव्यापक समूह 900 जना, नम्बर अफ एम, एम भनेको अब 525 जना, नम्बर अफ why बराबर 450 जना, नम्बर अफ एम युनियन वाइको कम्प्लिमेन्ट बराबर 75 जना। अब यसमा मधुपर्कलाई एम र युवा मञ्चलाई वाइ मानिएको सङ्केत गरिएको छ। अब यहाँ इन्टरसेक्सन हामीले थाहा छ कि भेनचित्र भर्नको लागि पहिले इन्टरसेक्सन चाहिन्छ, दुइटैको इन्टरसेक्सन चाहिन्छ, त्यसमा छैन भने एक्स मान्नुपर्छ। अब अ नम्बरमा उक्त तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा हामीले यहाँ भेनचित्र यसरी बनाउनु पर्छ। अब यहाँ एम समूहको सर्कल बनाउने, वाइ समूहको सर्कल बनाउने। अब यहाँ हामीलाई दुइटैको साझा एम इन्टरसेक्सन why भनेको एक्स छ। यहाँ एक्सको पहिले यही भर्नुपर्छ, इन्टरसेक्सनको भाग पहिले भर्नुपर्छ, अनि त्यसपछि मात्र एम भनेको अब यहाँ मात्र नभएको अवस्थामा मात्र गर्नको लागि यहाँ एक्स घटाउनुपर्छ। त 525 माइनस एक्स, 450 माइनस एक्स र बाहिर 75 जना छ बाहेक हो यो। अनि आ नम्बरमा भेनचित्रबाट नम्बर अफ you बराबर 525 माइनस एक्स प्लस 450 माइनस एक्स, यहाँबाट हेर्दै यहाँ हेर्दै लेख्नुपर्छ। अनि प्लस एक्स प्लस 75 बाहिरको, अब यो माइनसको एक्स प्लसको एक्स काटिदिने। अनि यो 525, 450 र 75 जोड्दा 1050 माइनस एक्स हुन्छ। माइनस एक्स यता आउँछ, 900बाट 1050बाट 900 घट्दा हाम्रो एक्सको मान 150 हुन्छ। त्यसैले दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या 150 जना रहेछन् भनेर बुझ्नुपर्छ है हामीले। अब त्यस्तै एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या मात्र मात्र जोड्नुपर्छ हामीले। यहाँ N not M, N not Y जोड्नुपर्छ एउटा मात्रको लागि। सङ्केतमा हामीले पढेका छौँ सूत्रमा 525 माइनस एक्स, अब 525 माइनस 150 प्लस 450 माइनस 150 गर्दा हामीले 375 प्लस 300 जम्मा गर्दा 675 जना हुन्छन्। यसरी क्वेसन नम्बर 6 मा जाउँ हामी। एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भए, 60% गणितमा उत्तीर्ण भए, तर 20 दुवै विषयमा अनुत्तीर्ण भए र 550 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएको पाइयो। यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। परीक्षामा सम्मिलित सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर हामीले सोधिएको छ। अब यहाँ यसको समाधान हेरौँ। हेर नम्बर, अब मैले अघि नै भनिसकेको छु तपाईँलाई कि प्रतिशतको हिसाबमा नम्बर अफ you जुन हुन्छ, जम्मा जुन हुन्छ, त्यो चाहिँ 100% हुन्छ। नम्बर अफ you 100% राखिदिने। यहाँ प्रश्नमा नभए पनि आफै बुझ्नुपर्छ, यो 100%मा हिसाब गर्नुपर्ने हुन्छ हामीले। नम्बर अफ ई भनेको अङ्ग्रेजी सङ्केत दिएको छ, एम भनेको गणितको सङ्केत दिएको छ। अनि यहाँ number of E 70%, number of am 60% दिएको छ। नम्बर अफ ई युनियन एमको कम्प्लिमेन्ट हामीलाई 20% दिएको छ यहाँ दुवै विषयमा। अनि त्यस्तै number of E intersection M भनेको हाम्रो प्रतिशतमा छैन, जनामा छ, 550 जना। यसलाई हामीले भेनचित्र भर्दा 550 जना राख्न मिल्दैन, प्रतिशत र जना दुइटै मिसाएर राख्न मिल्दैन। त्यही भएर यो सबै प्रतिशतमै राख्नको लागि अब यहाँ चाहिँ एक्स मान्नुपर्छ, ई इन्टरसेक्सन एमलाई एक्स प्रतिशत मानौ भनेर लेखिदिनुपर्छ। अ नम्बरमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा लेख्नुपर्छ। अब यहाँ हामी भेनचित्रमा हेरौँ। अब यहाँ मात्र छैन भने घटाएर अब यहाँ एक्सको मान पहिले लेखिदिनुपर्छ। यहाँ इन्टरसेक्सनको भागमा पहिले एक्स प्रतिशत लेखिदिनुपर्छ, बाँकी 70 माइनस एक्स मात्र ई मात्र एममा 60 माइनस एक्स बाहिर 20। अनि भेनचित्रबाट हेरेर गर्दा नम्बर अफ you बराबरी यी सबै भागलाई जोडिदिनुपर्छ, 70 minus x plus 60 minus x plus x plus 20। Minus x plus x cancel हुन्छ, 70 60 र 20 यी तिनटै जोड्दा हामीले 150 प्राप्त हुन्छ। अनि माइनस एक्स माइनस एक्स यता लाने, अनि यसरी हामी यसलाई एक्स बराबर 150 माइनस 100 गर्दा 50% हुन्छ। अब 9 हामीले जम्मा निकाल्नु छ, 50% बराबर 550 जना भयो, किनभने एक्स हामीले 550को ठाउँमा मानेको थियौँ। अनि 50% बराबर 550 जना, 1% बराबर 550 भागा 50। अब 100% जम्मा विद्यार्थी 100% छ त 100%को जनामा बदल्दा 550 भागा 50 इन्टु 100 अब गर्नुपर्छ। जिरोले जिरो क्यान्सल भएर 5ले 10लाई काट्दा दुईचोटिमा 550 दुनी 1100 जना हाम्रो यसको एन्सर हुन्छ। यी नम्बरमा अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउन भनेको थियो, जसमा हामीले मात्र यीको ठाउँमा हेर्ने भेनचित्रमा हाम्रो कति रहेछ, 70 माइनस एक्स रहेछ। त 70 माइनस 50 भनेको 20% भयो हाम्रो, यो प्रतिशतमा छ अहिले। यसलाई अब जनामा लाँदा हामीले 1100 जनाको 20% निकाल्नुपर्छ। 1100 जना इन्टु 1100 इन्टु 20 भागा 100 गर्दा 0 0 काट्दा दुईवटा माथिको दुईवटा तलको काट्दा 11 दुई 22 अनि 0 लगाउँदा 220 जना हाम्रो यसको एन्सर हुन्छ। त्यस्तै क्वेसन 7 को क हेरौँ। मैले सबै क्वेसनको एउटा एउटा गरिदिएको छु, क नम्बर गरिदिएको छु, किनभने ख नम्बर उस्तै उस्तै प्रश्न छ, अनि तपाईँहरू मजाले गर्न सक्नुहुन्छ। अलिकति आफू पनि मेहनत गर्नुपर्छ, आफैले प्र्याक्टिस गरिएन भने हिसाब आउँदो हुँदैन। आउँदो गर्नको लागि केही हिसाबहरू आफै पनि गर्नुपर्छ, किनभने यसको आधारमा तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। उस्तै उस्तै हिसाब छ, क जस्तो छ त्यस्तै ख पनि छ। एउटा समुदायका 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसको अनुपात, अब अनुपातको हिसाब आयो यहाँ, 4:5 पाइयो, जसमध्ये 10 जनाले दुवै पिउने रहेछन् तर 15 जनाले चिया वा कफी दुवै पिउने रहेनछन्। यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। अब हेरौँ त यसको समाधान, सोल्युसन हेरौँ। Here number of you अब यहाँ दिएकै छ 95 जनामा गरिएको सर्वेक्षणमा। अब यहाँ हेरौँ, number of T बराबर 4x छ यहाँ, नम्बर अफ सी बराबर हाम्रो 5x यहाँ मान्नुपर्छ, अनुपातलाई छुट्याउनुपर्छ एक्स लगाएर।
अब यहाँ 4x 5x मान्नुपर्छ। Number of T intersection C बराबर 10 जना, नम्बर अफ टी युनियन सीको कम्प्लिमेन्ट बराबर 15 जना। अब अ नम्बरमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा अब यसरी प्रस्तुत गर्ने मात्र छैन भने घटाएर लेख्नुपर्छ। पहिले इन्टरसेक्सनको भाग लेख्नुपर्छ 10, अनि त्यसपछि 4x minus 10, 5x minus 10, बाहिर चाहिँ 15, अघि भरे जस्तै। अब आ नम्बरमा चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या, एउटा मात्र पिउने आउने बित्तिकै मात्र मात्र दुईटालाई जोड दिनुपर्छ, मात्र टी मात्र N not T plus N not C। अब नम्बर अफ you बराबरै 4x minus 10 plus 5x minus 10 plus 10 plus 15। अब यहाँ माइनस 10 प्लस 10 क्यान्सल भयो। अब यो 4x र 5x add गर्दा जोड्दा 9x हुन्छ, माइनस 10 र प्लस 15ले प्लस 5 आउँछ, यो घटेर आएको हो। अनि 5 यता 95बाट घटाउँदा हाम्रो 90 हुन्छ, 9x। अब 9ले 90 डिभाइड गर्नुपर्छ, 10 टाइम्समा जान्छ, एक्सको भ्यालु 10 आउँछ, एक्सको भ्यालु कति आउँछ 10 आउँछ। यस प्रकार हाम्रो N not T plus N not C बराबर कति हुन्छ 4x minus 10, यहाँ 4x minus 10 5x minus 10 plus गर्नुपर्छ दुइटै, एक्सको ठाउँमा गुणन गरेर हामीले 10 राख्नुपर्छ, 4 इन्टु 10 अब 40 भयो, 40बाट 10 गयो 30 आयो, 50बाट 10 गयो 40 आयो। यसरी जोड्दा 70 जना हामीले प्राप्त गर्छौँ। त्यसरी चिया वा कफीमध्ये कम्तीमा एउटा पिउनेको सङ्ख्या number of T union C अब निकाल्नुपर्छ। एउटा कम्तीमा एउटा भनेको छ भन्ने सूत्रमा हामीले के पढेका थियौँ, कम्तीमा एउटाको लागि number of T union C पढेका थियौँ। 4x minus 10 plus 5x minus 10 plus 10, यहाँको भएका सबै भाग जोड्नुपर्छ, यो दुईटाको भित्रको, बाहिरको यसमा लिनु पर्दैन। नम्बर टी युनियन सीको बिचमा भनेको छ, यी दुईटाको सबै दुईटा समूहको सबै यही हो। अब यहाँ एक्सको ठाउँमा 10 राख्ने, 40 माइनस 10 30 हुन्छ, 50 माइनस 10 40 हुन्छ, 10 जोड्दा हामीले 80 जना हामी प्राप्त गर्छौँ। यस प्रकार हाम्रो 7 को क पनि गयो, एन्सर भयो। अब 8 नम्बरमा हेरौँ। 8 नम्बरमा हामीले प्रतिशत, जना र अनुपात पनि मिसिएको हिसाबहरू छन्। अब जस्तै एउटा समुदायका 200 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात 2:3 पाइयो, जसमध्ये जम्मा मानिसको 30%ले दुवै प्रयोग गर्ने रहेछन्, तर 15%ले दुवै प्रयोग नगर्ने रहेछन्, नगर्ने है त बाहिर। यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। यसको सोल्युसन हेरौँ। सङ्केत हामी ल्यापटपले एल मान्ने, मोबाइलले एम मान्ने। नम्बर अफ you 200 जना छ। 200 जनामा गरिएको सर्वेक्षणमा एन नोट एल को अनुपात कति रहेछ, रेसियो एन नोट एमसँग 2:3 रहेछ। मैले अघि नै प्रश्नमा भनिसकेको छु, रेसियोलाई छुट्याउने, अनुपातलाई छुट्याउने एक्स लगाउनुपर्छ। त N not L 2x, N not M 3x मान्ने यसलाई। Number of L intersection M बराबर 200 इन्टु 30 भागा 100 30% रहेछ। त्यो 30% भनेको त अब 30%ले जनामा यहाँ ल्याउनुपर्छ। त 30%ले जनामा ल्याउँदा 30ले गुणन गरेर 100ले भाग गर्दा हामी 60 जना प्राप्त गर्छौँ। अनि बाहेक 15 जना रहेछ, 15 जना दुवै प्रयोग नगर्ने रहेछन्, त 15ले गुणन गरेर 100ले भाग गर्दा 30 जना यसमा आउँछन् नम्बर अफ एल युनियन एमको कम्प्लिमेन्टमा। अब माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा अब यहाँ एल, यहाँ पनि मात्रको कुरा गरेको छ, यहाँ मात्रको कुरा गरेको छ, त्यही भएर यहाँ नघटाउने। अब यहाँ मात्र एल छ, मात्र एम छ। अब यहाँ मात्र एलमा 2x राखिदिने, मात्र एममा 3x राखिदिने, दुइटैको इन्टरसेक्सन 60 राखिदिने, बाहिर 30 राखिदिने। यस प्रकार भेनचित्र कम्प्लिट हुन्छ। ख नम्बरमा भेनचित्रबाट अब यही भेनचित्र हेरेरै यदि हामीले हिसाबको सूत्र याद छैन भने यही भेनचित्र हेरेर अगाडि भेनचित्र दिएको छ भने भेनचित्रको सहायताबाट हामी हिसाब गर्न सकिहाल्छौँ। नम्बर अफ you बराबर 2x plus 3x plus 60 plus 30 गर्दा अब 60 30 90 हुन्छ, 2x 3x 5x हुन्छ। 90 घटाउँदा 200बाट यता ल्याएर घटाउनुपर्छ, प्लसमा छ माइनस हुन्छ, 110 अनि यता 5x 5x। अब हामीले यहाँ के गर्नुपर्छ, 5x equal to 110 छ, 5x equal to 110। अब x equal to 5लाई इन्टुमा छुटाउँदा यहाँ डिभाइडमा आउँछ 22 हुन्छ एक्सको मान। ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या नम्बर अफ एल बराबर 2x plus 60 रहेछ। अब यो 2x plus 60 यो तपाईँको यो पुरै यो एलको पुरै घेरा हेर्नुपर्छ अनि 2x plus 60 छ, यो हामीले राख्नुपर्छ यहाँ। अनि 2x plus 2 into 22 plus 60, 22 into 2 equal to 40 भयो, 44 भयो, 44 प्लस 60ले 104 जना भयो। अब ग नम्बरमा बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या नम्बर अफ एल इन्टरसेक्सन एमको कम्प्लिमेन्ट। अब भने कम्प्लिमेन्ट निकाल्दा, बाहेक निकाल्दा हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ, नम्बर अफ युबाट जम्माबाट हामीले त्यो भाग चाहिँ घटाइदिनुपर्छ, एल इन्टरसेक्सन एमको भाग घटाइदिनुपर्छ। नम्बर अफ you जम्मा हाम्रो 200 जना छ, इन्टरसेक्सन 60 जना आयो त 200बाट 60 गएपछि 140 जना हाम्रो यसको एन्सर हुन्छ। 10 नम्बरमा छ एउटा सर्वेक्षणमा सहभागी 300 जना खेलाडीहरूमध्ये एक तिहाई खेलाडी भलिबल मात्र खेल्छन्, त्यसमध्ये बाँकी रहेका खेलाडीको 60% फुटबल मात्र खेल्छन्। अब यहाँ मात्र लेखेको छ, तर 60 जना खेलाडीले दुवै खेल खेल्छन् भने भेनचित्रका माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। अब यसको सोल्युसन हेरौँ। यसको सोल्युसन कति सजिलो छ। नम्बर अफ you 300 जना दिएको छ। अब एन नोट भी भनेको भलिबल मात्र खेल्ने भनेको एक तिहाई, 300को एक तिहाई भनेको एकले गुणन गरेर 3ले भाग गर्दा हामीले 100 जना पाउँछौँ। अनि बाँकी रहेको 300बाट 100 गयो, 200 जना बाँकी रह्यो। दुई बाँकीको के भनेको छ, बाँकी रहेकाको 60% फुटबल मात्र खेल्छन्। एन नोट एफ भनेको 200 इन्टु 60 भागा 100, त अब 0 0 काटेर अब यहाँ 120 जना भयो। अब नम्बर अफ भी युनियन एफको कम्प्लिमेन्ट 60 जना त्यो दिएकै छ। अनि number of V intersection F हामीलाई दिएको छैन, त्यसलाई एक्स मान्नुपर्छ। भेनचित्र भर्न हामीले यो इन्टरसेक्सन चाहिन्छ। अब यसको हेरौँ, यसको समाधान हेरौँ। उक्त तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा यसमा क ख छैन, अब सिधै हिसाब छ। यसमा भेनचित्रमा यसरी देखाउने मात्र भएको कारणले यहाँ 100 मात्र भी 100 दिएको छ, मात्र एफ 120 छ, अनि दुइटैको साझा एक्स छ, बाहिर 60 छ। अनि भेनचित्रबाट नम्बर अफ you बराबर 100 प्लस 120 प्लस एक्स प्लस 60, अब यी सबै जोड्दा 120 160 जोड्दा 280 हुन्छ। 280लाई यता 300बाट घटाउँदा 20 हुन्छ, एक्सको मान 20 आउँछ। भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात हाम्रो कति छ त भन्दाखेरि number of V upon number of F। अब यहाँ भाग गरेर हेर्ने अनि अनुपातमा यसले लेख्ने 100 प्लस 20, 120, यहाँ 100 प्लस 20, 120 प्लस 20, हामीले एक्सको मान 20 निकालिसकेका छौँ। एक्सको मान हामीले यहाँ 20 निकालिसकेका छौँ। यही मानलाई हामीले के गर्नुपर्छ, जोड्नुपर्छ। यी भी निकाल्दा जम्मामा 120 भागा 140 हुँदा 0 0 काटेर 12लाई अब 6 2ले काट्दा 6 हुन्छ, 14लाई 2ले काट्दा 7 हुन्छ। यसरी हाम्रो 6:7 हुन्छ, 6:7 हुन्छ। अब क्वेसन नम्बर 10 हेरौँ। एउटा सर्वेक्षणमा सहभागी 65 खेलाडीमध्ये 11 जना खेलाडी भलिबल मात्र, 33 जना खेलाडी क्रिकेट मात्र खेल्छन्। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ, अब यहाँ दोब्बर तेब्बरको कुरा गरेको हुन्छ हिसाबमा भने भेनचित्रको माध्यमबाट, भेनचित्र पहिले अगाडि कोर्नु भनेको छ, माध्यमबाट दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस्। सोल्युसन here number of you 65 जना छन्, एन नोट भी भनेको 11 जना दिएको छन्, एन नोट सी भनेको 33 जना दिएको छन्, भी भनेको भलिबल, सी भनेको क्रिकेट। अब यहाँ नम्बर अफ सी के छ, यो शर्त के लेखेको छ, नम्बर अफ सी जुन छ क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ भने भलिबलको सङ्ख्यामा 2ले गुणन गर्ने। अब उक्त तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा हामीले यसरी प्रस्तुत गर्नुपर्छ। भीमा अब मात्र 11 जना छन् हैन, एन नोट भी भनेको 11 छन्, एन नोट सी भनेको 33 छन्। अब दुइटैको साझा हामीसँग छैन भने यहाँ वाट लेख्ने अनि बाहिर पनि निकाल्न भनेको छ। यहाँ दुईवटा कुरा निकाल्न भनेको छ, दुइटैको इन्टरसेक्सन र बाहेक पनि निकाल्न भनेको छ। अब एउटाले एक्स मान्दा अर्कोलाई फेरि एक्स मान्न मिल्दैन, त्यही भएर यसलाई खाली छोडिदिने, वाट वाट लेखिदिने। अनि भेनचित्रबाट नम्बर अफ भी बराबर 11 plus number of V intersection C लेख्ने, यो भाग जोड्नुपर्छ। त्यस्तै नम्बर अफ सी बराबर 33 plus number of V intersection C जोडिदिने। अब यी दुइटैको अब अगाडि नै दिएको छ कि नम्बर अफ सी बराबर नम्बर अफ भीको 2 गुणा छ, त नम्बर अफ सी को ठाउँमा हामीले के लेखिदिनुपर्छ? 33 plus number of V intersection C बराबर 11 plus number of V intersection C। अनि यसलाई मोजोलो ब्राकेटमा राखेर बाहिर दुईले गुणन गरिदिने। दुईले गुणन गर्दा 11 दुनी 22 हुन्छ, यहाँ 2 लाग्छ। अब यहाँ 33 हुन्छ, जस्ताको त्यस्तै सारिदिने। अब 33बाट 22 यहाँ आएर घट्छ, यो यता आएर घट्छ, अनि यहाँ दुईवटाबाट एउटा घटेर number of V intersection C रहन्छ। अनि number of V intersection C बराबर 11जना हुन्छन्। त्यसरी नम्बर अफ you जम्मा निकाल्नको लागि अब N not V plus N not C plus number of V intersection C plus number of V union सीको कम्प्लिमेन्ट छ। अब यहाँ हामीले कम्प्लिमेन्ट निकाल्नु छ। नम्बर अफ you भनेको 65 छन् मात्र, भी भनेको 11जना छन् मात्र, सी 33जना छन्। अब दुइटैको इन्टरसेक्सन अहिले भर्खर निकालेको 11जना राखिदिने। यी सबै जोड्दा 55 हुन्छन्। 55 यता ल्याएर घटाइदिने, अनि 55 घटाउँदा 10जना हुन्छन् बाहेक। अब क्वेसन नम्बर 10मा हेरौँ, 11मा हेरौँ। अब 80जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 60जनाले सुन्तला मात्र मन पराएको र 10जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणा रहन्छन्, 5 गुणा बढी छन्। भनेको अघि त के थियो? अघि थियो हाम्रो दोब्बर, अब यहाँ 5 गुणा बढी छन् भनेको छ। यस्तै आउँछ, 3 गुणा, 2 गुणा, 4 गुणा, 5 गुणा। भेनचित्रको प्रयोग गरी स्याउ मात्र मन पराउने र दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ पनि दुईवटा एन्सर निकाल्न भनेको छ। अब यहाँ हेरौँ, हामी यसको समाधान हेरौँ। Solution here number of U 80जना दिएको छन् होइन। अब हामीले एन नोट ओ भनेको 60जना दिएको छन्, सुन्तला मात्र 60 जना दिएको छन्। सुन्तला र स्याउको इन्टरसेक्सन भनेको 10जना दिएछन्, दुवै खाने, दुवै मन पराउने। अब नम्बर अफ ओ बराबर यहाँ पनि के भनेको छ? अब अघिको हिसाबमा 2 गुणा थियो भने यहाँ 5 गुणा रहेछ। सुन्तला मन पराउने को सङ्ख्या स्याउ मन पराउने भन्दा 5 गुणा रहेछन्, त्यही 5ले गुणन गरिदिने। उक्त तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा यहाँ ओमा मात्र 60, यता हामीले छैन। अब दुइटैको इन्टरसेक्सन 10 दिएको छ, बाहिर पनि छैन। यहाँ what what लगाएर राखिदिने। अनि भेनचित्रबाट नम्बर अफ ओ बराबरी हाम्रो 60 प्लस 10ले 70 भयो। नम्बर अफ ए बराबरी के भयो त? एन नोट ए प्लस 10, मात्र ए प्लस 10। अब यहाँ प्रश्नबाट हामीले नम्बर अफ ओ के छ? नम्बर अफ ए को 5 गुणा छ, 5 गुणा छ, 5ले गुणन गर्ने। नम्बर अफ ओ को मान 70 राख्ने। Number N not N number of A भनेको हाम्रो कति छ त? नम्बर अफ ए भनेको हाम्रो एन नोट ए प्लस 10 छ, इन्टु 5। 5ले 70 काट्दा 14 चोटिमा 14 हुन्छ। यहाँ एन नोट ए प्लस 10, अब 10लाई यता ल्याएर घटाउँदा 4 हुन्छ। एन नोट ए बराबर 4 हुन्छ हाम्रो। मात्र स्याउ खानेको सङ्ख्या कति छ त? 4जना छन्। अब नम्बर अफ you बराबर नै N not O plus N not A plus number of O intersection A plus number of O union A को कम्प्लिमेन्ट। अब यहाँ यी सबै हेरेर यहाँ राखिदिने। नम्बर अफ you भेनचित्रबाट यसरी एन नोट लगाएर प्लस प्लस गर्नुपर्छ। अब नम्बर अफ you 80जना छन्, यता नम्बर एन नोट ओको 60जना भयो यहाँबाट। अनि मात्र ए भनेको अहिले भर्खर निकालेको 4जना, अनि दुइटैको इन्टरसेक्सन 10जना, अनि नम्बर अफ ओ युनियन ए को कम्प्लिमेन्ट थाहा छैन भने त्यही राखिदिने सेम। अनि यी तिनवटा जोड्दा 74 हुन्छ। 74 यता ल्याएर घटाउँदा 6 आउँछ। अनि नम्बर अफ यसरी नम्बर अफ ओ युनियन ए को कम्प्लिमेन्ट बराबर हाम्रो कतिजना हुन्छन् त? नम्बर अफ ओ युनियन ए को कम्प्लिमेन्ट 6जना हुन्छन्। अब हामीले क्वेसन नम्बर 3, 4, 5, 6, 7 को बाँकी जुन हिसाब छ त्यो तपाईहरुलाई होमवर्क भयो, आफै पनि प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिस गरेर हाम्रो यहाँ कमेन्टमा राखिदिनु होला। कमेन्टमा म चेक गरिदिन्छु, कहाँ मिस्टेक छ त्यो म हेरिदिन्छु। यसरी हाम्रो पढाइ निरन्तर जारी रहन्छ। अब नेक्स्ट भिडियो हाम्रो भोलितिर आउँछ, त्यो पाठ अभ्यास 1.2 को हुन्छ। यो 1.1 को अहिले सकेको छ। 1.2 3 समूहको हिसाब हामी पढ्नेछौँ, मजाले बुझ्नेछौँ र प्र्याक्टिस गर्नेछौँ। हवस् त, धन्यवाद। आजको दिन तपाईहरूको शुभ रहोस्।